नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई रोमानियामा यदि तपाईहरु जान खोज्दै हुनुहुन्छ भने, रोमानिया जाने तपाईहरुको इच्छा छ भने तपाईहरुले रोमानियामा आफैले काम कसरी खोज्ने र आफैले काम खोजेर कसरी रोमानिया जान सकिन्छ भन्ने कुरो बताउन गइरहेको छु। तर म तपाईहरुलाई एउटा तितो सत्य कुरो चाहिँ के सुरुमै बताइदिन्छु भने, यो मैले अन्तिममा पनि बताउन सक्थेँ, तर म तपाईहरुलाई सुरुमै बताइदिन्छु के भने रोमानियामा आफैले काम खोजेर जान चाहिँ तपाईको सजिलो छैन है। यो चाहिँ तपाईको लगभग 100%मा तपाईको 1-2% चान्सेस होला। त्यो पनि तपाईको चाहिँ अलि हाई स्किल मान्छेको लागि तपाईको चाहिँ यो सम्भव छ भने तपाईको चाहिँ नर्मल तपाईको जनरल वर्करहरूको लागि जो हाम्रो नेपालीहरू धेरै जसो जाने गर्छन्, त्यो तपाईको चाहिँ कामको लागि चाहिँ आफैले तपाईँ काम खोजेर जान तपाईको लगभग लगभग इम्पोसिबल नै छ, म त्यस्तो देख्छु। केही चान्सेस होला, त्यो एकदम कम नै छ, रेयर हुन्छ हैन। यो हुनुको मुख्य कारण चाहिँ के हो भने तपाईको चाहिँ रोमानियामा चाहिँ धेरै जसो तपाईको सप्लायर्सहरू जुन हुन्छ तपाईको चाहिँ जुन एजेन्सीहरू हुन्छ, ती एजेन्सीहरूले तपाईको सिधै इन्डिया नेपालमा तपाईको एजेन्टहरूसँग कन्ट्याक्ट गरेर तपाईको चाहिँ कामदार मगाउने भएको कारणले गर्दाखेरि, त्यसो गर्दाखेरि तपाईको चाहिँ उताको जुन रोमानियाको जुन कम्पनी छ उसलाई पनि सजिलो भयो, विश्वास भयो, उताको एजेन्सीले जिम्मा लिने भयो। त्यसपछि तपाईको एजेन्सीले पनि पैसा कमाउने भयो। हेर्नुहोस्, किन भन्दा यहाँ तपाईको रोमानिया जानलाई अहिले तपाईको चाहिँ 7 लाख 8 लाख रुपियाँ तपाईको मान्छेले लिन्छ एजेन्सीहरूले हैन। अनि उनीहरूले पनि तपाईको पैसा कमिसन पाउँछ। त्यो कारणले गर्दाखेरि तपाईको चाहिँ आफैले काम खोजेर तपाईको जाने जुन प्रक्रिया छ त्यो चाहिँ तपाईको चाहिँ गाह्रो भएको कारण त्यो हो। त्यो कारणले गर्दाखेरि आफैले काम खोजेर जाने चाहिँ गाह्रो छ साथीहरू। त्यही पनि तपाईको चाहिँ तपाईहरुलाई म कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ यो भिडियोमा बताउँछु है। तपाईले चाहिँ गुगलमा गएर तपाईको यो जुन ANOFM.o.ro भन्ने छ हैन, तपाईको यो वेबसाइटमा तपाई जानुपर्ने हुन्छ। यो वेबसाइटमा गइसकेपछि तपाईले यहाँनिर चाहिँ काम खोज्नुपर्ने हुन्छ है। काम खोजेर तपाईले यहाँबाट अप्लाई गर्नुपर्ने हुन्छ हैन। अब तपाईको चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ भने है, तपाईको चाहिँ यहाँ तपाईको जानुभयो भने तपाईले चाहिँ यहाँ काम गर्ने आफ्नो चाहिँ काम दिने मान्छेहरू खोज्नुपर्ने हुन्छ हैन, कम्पनीहरू खोज्नुपर्ने हुन्छ। भन्नु चाहिँ यसमा होइन कहाँ छ भने यहाँ इन्भेस्टर पब्लिक इन्फर्मेसन, यहाँ तपाईको जब भ्याकेन्सी छ हैन। यहाँनिर गएर तपाईको चाहिँ त्यसपछि जब भ्याकेन्सीमा गएर तपाईले हेर्नुपर्ने हुन्छ है। तपाईको चाहिँ अब यहाँ तपाईको देख्न सक्नुहुन्छ तपाईले यो तपाईको चाहिँ कम्पनीहरूले निकालेको भ्याकेन्सी हो। यो जुन यो तपाईको जुन यो छ तपाईको यो कम्पनी हो है। तपाईको यहाँ देख्नुहुन्छ एससी नोबल अटो के अरे यो भन्ने हैन, तपाईको एससी भन्ने यो जति पनि तपाईको चाहिँ यहाँ तपाईको चाहिँ यो सबै कम्पनीहरू हो हैन। यो कम्पनीहरूले तपाईको चाहिँ यहाँ मान्छे मागेको हुन्छ है। जस्तै यो पोस्ट भएको तपाईको चाहिँ देख्नुहुन्छ 25/7/22मा 22सम्म यसको टाइम छ हैन। अनि तपाईले यो कम्पनीको डिटेल गरेर हेर्न सक्नुहुन्छ यसरी हैन। यो कम्पनी कहाँ छ, यो कम्पनी को तपाईको चाहिँ फोन नम्बर हैन, इमेल एड्रेस हैन। तपाईले यसमा गएर चाहिँ यसले तपाईको भनेको जुन पोस्ट छ त्यसको लागि तपाईले मेल गरेर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ हैन। तर तपाईको चाहिँ के हो भन्दा यो वेबसाइटमा तपाईहरुलाई लिङ्क तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु हैन। यसमा गएर तपाईले चाहिँ काम खोज्न सक्नुहुन्छ, कम्पनी खोज्न सक्नुहुन्छ हैन। तर अब मैले तपाईलाई सुरुमा पनि भने सजिलो चाहिँ छैन, किनभने तपाईको चाहिँ मैले सुरुमै भने त्यहाँ जति पनि एजेन्सीहरू छ हैन, त्यहाँ त्यो एजेन्सीहरूले तपाईको कम्पनीहरूमा गएर तपाईलाई हामी कामदार ल्याइदिन्छौँ भनेर उनीहरूले तपाईँको कुरा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँ सोच्नुहोस् कि उनीहरूले तपाईँको डाइरेक्ट यहाँ तपाईँको नेपालमा मान्छे रिक्रुट गर्यो भने तपाईँको चाहिँ अब को मान्छे कस्तो हुन्छ, अब उनीहरूलाई पनि गाह्रो अप्ठ्यारो भयो। अब त्यहाँ एजेन्सीले जिम्मा ल्याइ सबै एजेन्सीले गरेर टक्लक्क मान्छे तपाईँको टक्रक्क तपाईँको चाहिँ कम्पनीमा पुर्याइदिन्छ। त्यो भइसकेपछि तपाईँको चाहिँ सजिलो भयो नि त कम्पनीलाई। अनि त्यो कारणले गर्दाखेरि कम्पनीले तपाईँको चाहिँ त्यहाँको एजेन्सीहरूलाई बाटै तपाईँको मान्छे हायर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफैले अनलाइनबाट अप्लाई गरेर तपाईँको चाहिँ काम खोजेर रोमानिया जान चाहिँ धेरै नै गाह्रो छ हेर्नुहोस् हैन। किन भन्दा तपाईँको चाहिँ लगभग मैले भने 100मा 1-2% तपाईँको चान्स होला, त्यो पनि तपाईँको अलिक स्किल भएको मान्छे है। र फेरि नेपालमा एउटा नेपालीहरूको एउटा समस्या पनि के आएको छ साथीहरू भने नेपालीहरू तपाईँको जान चाहिँ रोमानिया तपाईँको रोमानिया देश म जाँदैछु भन्ने पनि थाहा छ, रोमानिया मेरो तलब यति पनि थाहा छ, रोमानिया मेरो काम के पनि थाहा छ होइन। तर त्यहाँ गएर रोमानिया चाहिँ यस्तो उस्तो होइन, रोमानियामा तपाईँको यो हुँदैन त्यो हुँदैन, रोमानिया राम्रो छैन, तलबै छैन, यो छैन त्यो छैन भन्ने, अनि त्यहाँ जुन देशमा काम गर्न गयो रोमानियामा गयो त्यो देशलाई गाली गर्ने। फेरि हाम्रो नेपालीको यो नराम्रो बानी छ कि उल्टिने बानी भन्छ नि, यो बानी नेपालीको छ क्या। किन भन्दा तपाईँको चाहिँ कि सुरुमै नजानु, सुरुमै तपाईँको जति तलब जे काम जुन देश भनेर गइसकेपछि त त्यही कुरा पाइसकेपछि त किन रिसाउने हेर्नुहोस्, कि सुरुमै नजानु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि नेपालीहरूको अलिकति उल्टिने बानी छ क्या होइन। नेपालीहरूको अलिकति के भन्दा चाहिँ नेपालीहरूको बोलीको ठेगान चाहिँ बिस्तारै हराउँदै गएको छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालीहरूलाई त्यो कारणले गर्दा पनि अलिकति नेपालीप्रतिको विश्वास चाहिँ बिस्तारै अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेपाली तपाईँको कामदारहरूको चाहिँ जुन तपाईँको क्वालिटी भनौँ नि, विश्वास नेपालीहरू त्यति गर्दैन, कमै देख्छु मैले त्यो कारणले गर्दा। त्यो कारणले गर्दा त्यो कुराहरू हो साथीहरू होइन। र यही कुराहरू भन्दै म तपाईँहरूको लागि यो भिडियो आज यही अन्त गर्छु। तपाईँहरूलाई यो वेबसाइट म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ, तपाईँले आफूले गएर यो कम्पनी खोज्न पनि सक्नुहुन्छ है। तर तपाईँहरूले आफूले एकचोटि प्रयास चाहिँ गर्नुहोस् होइन, न कसैलाई तपाईँको उताबाट चाहिँ तपाईँले गरेको तपाईँ एप्लिकेसन दिनुभयो भने न उनीहरूले एक्सेप्ट गर्छ कि होइन, तपाईँलाई चाहिँ उनीहरूले रिप्लाई गर्छ कि, त्यो पनि हुनसक्छ। त्यो कारणले गर्दा तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ है। भन्दै आजको भिडियो अन्त गर्छु। नमस्कार, धन्यवाद।